अर्को एउटा विषय उठेको छ टेक एन्ड पेको विषयमा। जलविद्युत आयोजनाको सम्बन्धमा टेक एन्ड पेका विषयमा केही चर्चाहरू भएका छन्, केही सुझावहरू आएका छन्, केही आलोचनाहरू पनि भएका छन्। म यस विषयमा थप स्पष्ट गर्न चाहन्छु। निजी क्षेत्रलाई विद्युत उत्पादन र व्यापार गर्न खुला गर्ने गरी विद्युत विधेयक सम्मानित सदनमा विचाराधीन अवस्थामा छ। यो चाहिँ विद्युत विधेयक सम्मानित सदनमा विचाराधीन अवस्थामा छ। उक्त विधेयक पारित भएपछि विद्युत व्यापारको दायरा फराकिलो हुने र विद्युत प्राधिकरणलाई मात्रै विद्युत बिक्री गर्नुपर्ने हालको अवस्थाको अन्त्य हुनेछ। यसबाट विद्युतमा निजी क्षेत्रको लगानी थप विस्तार हुनेछ र यसरी विद्युत व्यापार खुला गरिसकेपछि नेपाल विद्युत प्राधिकरणले माग र आपूर्ति सन्तुलन कायम गर्न निजी क्षेत्रबाट उत्पादित विद्युत खरिद गर्नेछ। बढी उत्पादन भएका विद्युत निजी क्षेत्रले बिक्री गर्न सक्ने प्रबन्ध हुनेछ, गर्न सक्नेछन्। नेपाल विद्युत प्राधिकरणले हालको उत्पादन र खपतको अवस्था हेरी आवश्यक विद्युत आपूर्ति गर्न पिपिए गर्न सक्नेछ। यो कानुन समेत सदनमा विचाराधीन भएको पृष्ठभूमिमा यो चाहिँ टेक एन्ड पेको अवधारणा प्रस्ताव गरिएको छ। म के भन्न चाहन्छु भने विद्युत उत्पादनको क्षेत्रमा निजी क्षेत्रले जुन प्रकारको लगानी गरिरहेको छ, यो लगानीलाई डिस्करेज गर्ने, त्यसलाई निरुत्साहित गर्ने सरकारको सोच, नीति वा प्रयास होइन। हामी विद्युत उत्पादनको क्षेत्रमा यो चाहिँ निजी क्षेत्रको लगानीलाई प्रोत्साहित गर्न चाहन्छौँ, प्रवर्धन गर्न चाहन्छौँ। त्यति मात्रै होइन, उत्पादन मात्रै होइन, प्रसारण र बिक्रीमा समेत निजी क्षेत्रको भूमिका अभिवृद्धि गर्ने गरिकन सदनमा कानुन प्रस्ताव, यो विधेयक प्रस्तावित अवस्थामा छ। यो विधेयक पारित भएसँगै वास्तवमा विद्युत उत्पादनमा निजी क्षेत्रको भूमिका अझ प्रभावकारी भएर जानेछ, अझ सशक्त भएर जानेछ भन्ने म राख्न चाहन्छु। त्यस कारणले यस विषयलाई थप चिन्ताको रूपमा नलिनका लागि पनि म आग्रह गर्न चाहन्छु।